श्रमदानले त मान्छे थाक्ने नै भएन नि, उही घामले एकछिन गरम हुन्छ त्यति हो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बचाउने, श्रमदाता हो।
यसरी यो ढुङ्गा बोकेर जान निकै टाढा हो, तर यसरी चाहिँ ह्युमन ट्रेल, मानव ट्रेल बनेर यसरी चाहिँ अहिले धमाधम गरिँदैछ, बढ्दैछ। यो मेयर साहब अहिले यहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ
अब यो जुन देश बनाउने, धरान बनाउने समग्रमा कसैको घर बनाउनु भए थाकिन्थ्यो होला, कसैको घर बनाउनुलाई कसैको वाल लगाइदिनु भए थाक्थ्यो होला।
है।
धरानको लागि देशको लागि भन्दा थाकिँदैन।
यो उहाँहरूको चाहिँ यो मानवीय ट्रेल बनिरहेको छ र यसरी मेयर साहबले कता कता चाहिँ प्रोत्साहित गर्ने हौसला प्रदान गर्दै यसरी काम अगाडि बढिरहेको छ। श्रमदान धरानमा यसरी अगाडि बढिरहेको म यहाँलाई जानकारी गराइरहेको छु। खोलाभरि लाइन लागेर यसरी श्रमदान चलिरहेको यो दृश्य यहाँले अचम्म लाग्दछ
धरानेको एउटा विशेषता चाहिँ के छ भनेदेखि नि, सुन्नु न, धरानेको विशेषता के छ भनेदेखि दिनभरि धुलो धुलामै हिलोमा काम गर्छ, बेलुका भएपछि फेरि टिपटपमा निस्किन्छ नि फेरि धरानेहरू चाहिँ चटक चिटिक हुन्छ नि।
है। थाक्नै भएन है।
यो चाहिँ खासियत छ क्या धरानेहरूको, दिनभरि हिलोमा काम गर्छ, अब साँझ पख भएपछि त चिनिँदैन पो, चटक चिटिक है, राम्री है, ह्यान्डसम भएर पो निस्केको हुन्छ त। यो छ।
मै लाउँछु माया मै कटाउँछु देश। जाने।
सकियो दाजु, हारियो
हाते बाइचुरा देश काट्दा साथीले नगर्देऊ कुरा।
ल। र यसरी चाहिँ हाते मालो गरेर तल पुछारबाट ढुङ्गा अहिले हेर्दै हुनुहुन्छ। यहाँ दोहोरी गाउँ यहाँ आइपुगेको छ र यहाँबाट कति ढुङ्गा आएछ म यहाँलाई देखाउनेछु अब कसरी ढुङ्गा ओसारिन्छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो हो धरानको यो जिरो पोइन्टदेखि उकालो फुस्रे जाने बाटो। यसलाई कोलेनी पनि भनिने गर्थ्यो पहिला भने अहिले चाहिँ तपाईँको यो ठाउँमा चाहिँ कस्तो छ भने यो एउटा श्रम संस्कृति पार्क जाने बाटो बनेको छ र जुन चाहिँ जिरो पोइन्टबाट उतातिर बाटो कटेर धनकुटा गएपछि यो ठाउँ जुन फुस्रे बजार ऐतिहासिक पहिलाको अत्यन्त व्यापारिक बजार थियो, त्यो बजार अहिले अत्यन्त चाहिँ सुनसान थियो। तर अहिले आएर श्रम संस्कृति पार्क निर्माण भएपछि, मेयर हर्क साम्पाङको अभियान सञ्चालन भएपछि यो क्षेत्र अहिले फेरि यो क्षेत्रको साख फर्किएको छ। दर्शक महानुभाव, यतिखेर धरानेहरू श्रम गर्न तल्लीन छन्, श्रम गरिरहेका छन्। मेयर हर्क साम्पाङ आफै श्रमदानमा जुटिरहनु भएको छ। र यो क्रममा आज विशेष गरेर मैले यो प्रसङ्ग किन यो बाटो देखाउँदै जोडिरहेको छु भन्दा आज म यहाँहरूलाई धरानको यो केही बारहरू, फल्ना बार भनेर भनिँदैन, आइतबार, सोमबार, मङ्गलबार, जुन चाहिँ मङ्गलबारलाई जनमत बार, बिहिबारलाई सफा बार, शुक्रबारलाई सुधार बार, शनिबारलाई श्रमबार। आज म श्रमबारमा छु दर्शक महानुभाव। यो फुस्रे बजार, ऐतिहासिक फुस्रे बजारको यो दृश्य देखिरहनु भएको छ। यो बाटो तर्किएर गएपछि यो ठाउँ उजाड उजाड बनेको थियो, तर आज श्रम संस्कृति पार्कले यो ठाउँ फेरि फेरिएको छ। र अहिले म यहाँलाई आज श्रमदान स्थलतर्फ लिएर जाँदैछु। श्रम संस्कृति पार्क क्षेत्रको जुन जहाँ चाहिँ एउटा आजदेखि चाहिँ यहाँ भनिहालौँ नगर प्रहरीहरू यहाँ बसेका छन् र नगर प्रहरीले चाहिँ अरू व्यापारहरू जुन त्यो भित्र अत्यन्त भिडभाड हुने भएकोले यहीँबाटै रोक्ने भनेर भनिएको छ। र म यहाँलाई के भनौँ भने यो बाटो ऐतिहासिक बाटो थियो र छ। यो हिजो बिर्सिँदै गएको यो बाटो आज फेरि सम्झिएको छ र यो ठाउँमा आराधना बनेको छ, यो ठाउँमा रोज गार्डन बनेको छ अनि यो ठाउँमा चाहिँ जुन खालको चाहिँ संरचनाहरू बनेको छ, घुम्न आउनेहरूको अत्यन्त भिडभाड लाग्ने गर्छ। तर आज म श्रमको कुरा गर्छु सुरुमा, र घुम्न आउनेहरूको भिडभाडको कुरा त पक्कै गर्ने नै छु। र श्रमको कुरा गर्दाखेरि आज श्रमदान चलिरहेको छ। यतिखेर जुन चाहिँ साँगुरी गढी जाने बाटो छ, त्यो बाटोको चाहिँ पदमार्ग निर्माण भइरहेको छ। म त्यो बारेमा आज यहाँलाई जानकारी दिनेछु। र त्यो चाहिँ सरकारी बजेट छ र केही चाहिँ तपाईँको के छ भन्दाखेरि केहीमा चाहिँ श्रमदान गर्नुपर्ने अथवा नगरको पनि दायित्व भएकोले आज मेयर हर्क साम्पाङको अगुवाईमा त्यहाँ श्रमदान भइरहेको छ। श्रमदान स्थलतर्फ लिएर जाँदैछु। र यो बाटो हिजो यस्तो बिजोग थियो, गेग्रान बाटो आज यस्तो बनेको छ। हुन त यो सबै थोक मेयर हर्क साम्पाङले नै गर्यो भन्ने पनि होइन, तर उहाँको कार्यकालमा बनेको र यो पनि बजेटबाटै बनेको हो। र जुन पाखा भित्ताहरू यहाँ फेरिँदै गरेका ती ठाउँहरूको भने चाहिँ श्रमदानले फेरिएका हुन्, श्रमदानबाट चाहिँ परिवर्तन आएका हुन्। त्यो कुराहरू यहाँले मेरो च्यानलमा निरन्तर देखिरहनु भएको छ, निरन्तर हेर्दै आउनु भएको छ। आज म यहाँलाई फेरि पनि यो श्रमदान स्थल आराधना क्षेत्रमा सम्भवतः श्रमदान हुँदैछ र त्यहाँको बारेमा चाहिँ म यहाँलाई जानकारी दिनेछु। अत्यन्त ठुलो श्रम छ भन्ने कुरा छ। अहिले श्रमदाताहरूको निकै राम्रो उपस्थित छ, तर अहिले यहाँ अलिक कम सुनसान सुनसान प्रायः छ। म यो फ्लावर ब्रिज आइपुगेको छु, यहाँलाई श्रमदानसम्म लगेर जोड्नेछु, हामीलाई अन्तिमसम्म हेर्नुहोला। यतिखेर चाहिँ म श्रम संस्कृति पार्कको यो रोज गार्डनदेखि मासतिरपट्टि बिपी पार्कको ठ्याक्क अगाडि आइपुगेको छु। यहाँलाई श्रमदान स्थलतर्फ लिएर जाँदैछु, मसँग रहनुहोला। यता यो प्रवेशद्वारतर्फ आराधनादेखि उकालो आज भव्य व्यापक श्रमदान भइरहेको छ। दर्शक महानुभाव, यहाँको गमला र यहाँको प्रवेशद्वार अनि टिकट घरको बारेमा यहाँसँग निरन्तर म जानकारी दिइरहेको छु। र प्रवेशद्वारमा बनेका यी गमलाहरू दाताहरूको सहयोगबाट बनेका हुन् र यो दाताहरूले अत्यन्त राम्रो गमलामा आफ्नो नाम उल्लेख गरेर चाहिँ यसरी अहिले स्मृतिमा र आफ्नो पनि नाम लेखेर चाहिँ गर्दै हुनुहुन्छ। म यहाँलाई लिएर जाँदैछु यो उता श्रमदान भइरहेको स्थलतर्फ। दर्शक महानुभाव, यतिखेर चाहिँ म यो श्रम संस्कृति पदमार्गको ठ्याक्कै मुखमा आइपुगेको छु। यहाँनिरबाट चाहिँ हाम्रो उमेश दाइहरूको टिम काम गरेको छ र यहाँबाट ढुवानी गर्नुपर्ने अवस्था छ यसरी। र त्यसैले चाहिँ श्रमदान चलिरहेको छ यहाँ पर। म यहाँलाई त्यहाँ लिएर जाँदैछु। निशाने दोभानमा श्रमदान चलिरहेको छ। मैले अघि पनि भनेको थिएँ, धरानीहरू श्रमदान गर्न र बाट कहिले पनि थाक्दैनन्। यसको ज्वलन्त उदाहरण यो घाममा यसरी श्रमदान गरिरहेको दृश्यहरू देखाउन आज उपस्थित भएको छु। अगाडि मेयर साहबको गीतमा नाचिरहेको दृश्य। मान्व दाइ नमस्कार, थाकिएन दाजु?
नमस्कार नमस्कार। थाकिएर यसो बाहिर जाउँ कि भनेर नि।
श्रमदानले कहिले थाकिँदैन कि थाकिँदो रहेछ
अब थाके पनि थाक्नु नपाइने रहेछ फेरि भाइ।
है? त्यस्तो छ है।
ल।
हाम्रो रामदाई हुनुहुन्छ दाइ, दाइ कहिले थाकेन है श्रमदानले?
श्रमदानले त मान्छे थाक्ने नै भएन नि, उही घामले एकछिन गरम हुन्छ त्यति हो।
धरानेहरू श्रमदानले थाक्दैनन्
धरानेहरू श्रमदानले थाकेका पनि छैनन्, थाक्दैनन् पनि, त्यस्तो पो भइरहेछ त।
अहिले है।
हजुर,
भनेपछि आज यो ढुङ्गा माथि लगिँदैछ,
हजुर, एक चरण लगिसक्नु भएछ हामी आउँदाखेरि।
कसरी लगिँदैछ दाजु आज?
यहाँबाट चाहिँ धारा लागेर, यहाँदेखि धारा लागेर चाहिँ एक चरण चाहिँ पक्का पुऱ्याइसकेछ।
हजुर,
अनि त्यो होइन, यसो धारा लागेर पासिङ, हजुर पासिङ, हजुर त्यसरी स्कुलको विद्यार्थीहरू पनि आउनुभएको रहेछ हाम्रो डेपुटी स्कुलदेखि, तर उहाँहरू एक चक्कर गरेर फर्किनु भएछ।
ए मान्छे नै लाइन लागेर, त्यही त पासिङ, त्यही त, अनि त्यसरी लग्यो भनेपछि। हस् हस् दाइ।
ए हुन्छ, हजुर हुन्छ।
दर्शक महानुभाव, यसरी श्रमदान जारी छ धरानमा। हाम्रो विष्णु दिदी, दिदी नमस्कार।
नमस्कार भाइ।
यो श्रमदानले कहिले नथाक्नेहरू,
अब कहाँ थाकिने,
थाकिँदैन
झन् बानी भइसक्यो अब।
है,
श्रम नगरिकन नहुने, श्रम गऱ्यो भने त देश बन्द रहेछ भन्ने भइसक्यो जनतालाई।
नहुने रहेछ, त्यही भएर है। हस् दिदी, धन्यवाद।
हजुर हुन्छ।
राम दाई, विष्णु दिदी, उहाँहरू यसरी खटिरहनुहुन्छ श्रमदानमा। र यहाँ मेयर साहबको नाचगान भइरहेको छ यहाँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै भन्दैन गाली गर्दै अरूलाई, देश आफै भन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ
रमाइलो भयो। अब एउटा गीतमा नाचौँ कि काम गरौँ? नाचौँ कि काम गरौँ?
नाचौँ एकपल्ट।
ल त्यसो हो भने श्रमदाता हो तिमी हो यो देश बनाउने भन्नेमा नाचौँ त।
ओके,
त्यसैमा नाचौँ, त्यही राम्रो छ है।
राम्रो छ
श्रमदातालाई धन्यवाद, ठिक छ। श्रमदातालाई धन्यवाद, श्रमदानको जय होस्, श्रमदाताको पनि जय होस् भनेर एउटा गीत छ। अघि भर्खर पनि नाचेकै हो, फेरि नाचौँ नि त, अनि त्यसपछि चाहिँ सुरु गरौँ है। ल
आउनुहोस् सबै नाच।
सबै नाचौँ, सबै।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बचाउने श्रमदाता हो।
घाम पानीले रोक्छ कि रोक्दैन हौ? हो, गीतले त्यही भन्दैछ है। यस्ता नाथे घाम भन्नुपर्छ, काम गर्ने हो।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हो नयाँ युग ल्याउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बनाउने श्रमदाता हो।
ओहो,
हात उठाउनुपर्छ, हात यसरी।
छातीभरि देश बोकी पाखुरामा विश्वासले, हो छातीभरि देश बोकी पाखुरामा विश्वासले, अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई।
पानी आउँदैन,
श्रमदाता हो तिमी हो सबैलाई जगाउने, तिमी हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने श्रमदाता हो।
धन्यवाद छ, धन्यवाद छ। ल अब हामी ट्याक्कसँगले अघिकै जस्तो लाइन लागेर सेट्टै माथि माथि बस्नेहरूमा त्यहाँ पनि आउँछ है गीत बजाउनु, तल मात्रै बजाउने भन्दा फेरि अलिअलि होला,
नाच्यो।
नाच्यो त हौ, नाच्यो।
मन दुखाउन नहोस्। यहाँबाट स्याट सिधा बनाउने होइन, र यहाँ सङ्कलन भएको ढुङ्गाहरू तान्ने है त। ल सबैजना लागौँ, थुप्रो गर्नु छ हामीले होइन, कति छ कति छ काम। ल आउनुहोस् सबैजना, let's go. तल बस्ने के अरे साथीहरू पनि आउनु है, पार्क घुम्ने साथीहरू पनि यता रमाइलो छ।
Let's go.
यो नाचगान, रमाइलो नाचगान पछि दर्शक महानुभाव अहिले अब सुरु भयो फेरि यहाँ ढुङ्गा बोक्नका लागि। यहाँबाट निकै टाढा हो ढुङ्गा पुऱ्याउनु पर्ने र आज अलिकति श्रमदाताहरू विद्यार्थीहरू पनि हुनुहुन्थ्यो अरे। अहिले चाहिँ अब यो उकालो लगिँदैछ र जोडिँदैछ यो मानव ट्रेल भन्नुपर्छ, यहाँले देखिरहनु भएको छ।
को को छ आउनु जम्मै, अब आउनु आउनु आउनु, त्यता माथि को को छ आउनु आउनु, भाइहरू पनि आउनु आउनु आउनु, यहीँ लाइनमा जोड्दै जोड्दै
दर्शक महानुभाव यसरी लाइन बढ्दैछ।
जोड्यौँ जोड्यौँ, आउनु है आउनु है आउनु है आउनु है आउनु है, त्यो पारी
यसरी यो ढुङ्गा बोकेर जान निकै टाढा हो, तर यसरी चाहिँ ह्युमन ट्रेल, मानव ट्रेल बनेर यसरी चाहिँ अहिले धमाधम गरिँदैछ, बढ्दैछ। माथिल्लोपट्टिबाट पनि अर्को समूह झर्दैछ र त्यो यहाँ जोडिँदैछ खोलामा।
आउनु लाइनमा आउनु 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 आउनु, सबै झरौँ तल लाइनमा बसौँ यता। अब लाइनमा ल आयो है ढुङ्गा आयो, भाइहरू त्यतै जोडौँ है। आउनु आउनु आउनु, लाइन पुगेन है पुगेन, आऊ है सबैजना, आऊ है आऊ है आऊ है
सिधा है, सिधा लाइन, सिधा सिधा।
आऊ है जम्मै आऊ है, पारी पारी बसेकै आऊ है हाम्रो साथीहरू पनि।
बाङ्गो टेढो गऱ्यो भने धेरै माथि तानिन्छ, सिधा गऱ्यो भने थोरै मान्छेले माथि आउनुहुन्छ है। सिधा सिधा लाइन, सिधा स्ट्रेट लाइन।
भाइ भाइ
खोलाभरि श्रमदाता दर्शक महानुभाव यहाँले देखिरहनु भएको छ। मेयर साहब अहिले यहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ। अहिले मेयर साहब आफै चाहिँ लाइन लगाउन अगाडि जाँदै हुनुहुन्छ। दर्शक महानुभाव यो अचम्मको एउटा मानवीय ट्रेल बनिरहेको छ र यो हेर्दा हेर्दै यो माथि एउटा सानो ठाउँ छ नि, जुन चाहिँ त्यो चाहिँ टहरा जस्तै देख्नु भएको छ। यो चाहिँ एउटा धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भएपछि पहिलोपटक मिनी माइक्रो हाइड्रो पावर सञ्चालनमा आएको हो र यो क्रममा निरन्तर श्रमदानमा खटिरहनेहरूसँग म कुराकानी गर्न गइरहेको छु। किसन, श्रमदानबाट कहिले थाकेन?
खै अब हप्तामा एकचोटि त गर्नै पर्यो, अनि छुट्टीको बेलामा गर्नै पर्यो।
सबैजनाले अलि तल आउनु न, अलि तल
के गर्नु, थाकेर थाकिँदैन, 1-2 घन्टा पसिना बगाउँदा थाकिँदैन।
के लाग्छ अनुभव, श्रमदानले धराने थाक्दैनन्
अब यो जुन देश बनाउने धरान बनाउने समग्रमा कसैको घर बनाउनु भए थाकिन्थ्यो होला, कसैको घर बनाउनुलाई कसैको वाल लगाइदिनु भए थाक्थ्यो होला।
है?
धरानको लागि देशको लागि भन्दा थाकिँदैन।
यो निरन्तर 2 वर्षदेखि अब निरन्तर श्रमदान भइरहेको छ। किसान यो अभियानमा सक्रिय हो होइन, के भन्नुहुन्छ तपाईँ?
हजुर, अब यो त्यही त भने कसैको घर बनाउनुलाई भए एक दुईचोटि गर्दा थाकिन्थ्यो होला, घरको सानो घर बनाउनुलाई भए थाकिन्थ्यो। अब यो धरान बनाउनु देश बनाउनु लागि 2 वर्ष होइन, अब 20 वर्ष भए पनि यत्तिकै हुन्छ।
है?
यो अभियान चलि नै रहन्छ, थाक्दैन, धरानै थाक्दैन।
कहिले थाक्दैनन्
धराने भन्दा पनि अहिले यहाँ भोजपुरको कोही खोटाङको पनि भन्दै सुन्दै थिएँ होइन, त्यति टाढा टाढाबाट आएर पनि टेम्पो रिजर्भ गरेर आउनुभएको अरे खै कहाँ कहाँबाट। अनि उहाँहरूलाई त थाक्नु भएन, हामी धरानको मान्छे थाकेर आएन भने लाज हुन्छ हौ।
है?
त्यति टाढा टाढोबाट मधेसबाट उहाँ केराबारी कता कताबाट आएर यहाँ ढुङ्गा बोक्नु आइराख्नु भएको छ भने हामी यहीँ धरानको स्थानीय भएर हाम्रो खानेपानीको लागि यो काम हुँदै गर्दा, हाम्रै पदमार्गको लागि यो कामहरू हुँदै गर्दा हामी थाक्यौँ भने त लाज पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
है,
थाक्नु हुँदैन, हामी थाके पनि थाक्नु हुँदैन,
थाके पनि थाक्नु भएन है।
थाक्नु भएन, आराम गर्दै जारी नै रहन्छ यो श्रम।
ओके, thank you, धन्यवाद। हाम्रो किसन भाइ अभियानमा सक्रिय जो व्यक्ति।
हस्, धन्यवाद।
र यो क्रममा यहाँले देखिरहनु भएको छ, हेर्दा हेर्दै यो माथिसम्म पुगिसकेको छ यो लाइन। यो लाइनले चाहिँ के गराउँछ भने अब यसरी चाहिँ अहिले उहाँहरूको चाहिँ यो मानवीय ट्रेल बनिरहेको छ। र यसरी मेयर साहबले कता कता चाहिँ उस प्रोत्साहित गर्ने हौसला प्रदान गर्दै यसरी काम अगाडि बढिरहेको छ। श्रमदान धरानमा यसरी अगाडि बढिरहेको म यहाँलाई जानकारी गराएको छु। बगरैभरि श्रमदाताहरू दर्शक महानुभाव यहाँ देखिरहनु भएको छ। तलबाट म यहाँलाई देखाउँ, यसरी अगाडि बढिरहेको छ। यहाँ मेयर साहब हुनुहुन्छ, धमाधम बोक्दै हुनुहुन्छ ढुङ्गा। यससँगै यहाँ देखिरहनु भएको छ, यस्तो अवस्था छ। र यो लाइन हेर्नुहोस्, यहाँसम्म पुगेको छ दर्शक महानुभाव, माछापुच्छ्रे क्षेत्रसम्म ढुङ्गा। अब त्यहाँबाट अर्को लाइन लाग्यो भने माथि नै काम गरेको ठाउँसम्म पुग्ने रहेछ। पदमार्ग भनेको यो ठाउँमा बनिरहेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। अत्यन्त भिडमा पदमार्ग बनिरहेको छ। र यो सरकारी बजेट प्लस नगरको 12 लाखको चाहिँ उपभोक्ताको श्रमदान हुनुपर्ने भएकोले पनि चाहिँ यसरी गरिएको हो। यो चाहिँ निशाने खोलाको दोभान। यो यसरी चाहिँ ढुङ्गाहरू जताततै असरल्ल यस्तो अवस्थामा हुन्छ र यसले गर्दाखेरि पनि चाहिँ यहाँले देखिरहनु भएको छ यो भिड खोलाभरि लाइन लागेर यसरी श्रमदान चलिरहेको यो दृश्य यहाँले अचम्म लाग्दछ। उहाँ चाहिँ नारायणघाटबाट आउनुभएको रहेछ, चितवनबाट। यसरी चाहिँ उहाँले गीत गाउँदै रमाउँदै यसरी श्रमदान धरानमा चलिरहेको म यहाँलाई जानकारी गराउँछु। हाम्रो मेयर साहबको निरन्तरको अथक प्रयास र मेहनत छँदैछ। त्यसो महानुभाव, म यो माथि लिएर जाँदैछु। भाइ पुरा गीतले त जोस आयो नि त।
आयो। अम्मै गीत त अन्त पहाडै ऊ भएको जस्तो भयो नि त हौ।
अम्मै है
हैट अनि साह्रै मिठो छ फेरि बहिनीको।
है, दाजु, धरानीहरू कहिले नथाक्ने भयो श्रमदानले
अँ ल सुन्नु त, धरानेको एउटा विशेषता चाहिँ के छ भनेदेखि नि, सुन्नु न, धरानेको विशेषता के छ भनेदेखि दिनभरि धुलो धुलामै हिलोमा काम गर्छ, बेलुका भएपछि फेरि टिपटपमा निस्किन्छ नि फेरि धरानेहरू चाहिँ, चटाक चिटिक हुन्छ नि।
है? थाक्नै भएन है?
यो चाहिँ खासियत छ क्या धरानेहरूको, दिनभरि हिलोमा काम गर्छ, अब साँझ पख भएपछि त चिनिँदैन पो, चटक चिटिक है, राम्री है, ह्यान्डसम भएर पो निस्केको हुन्छ त। यो छ धरानेहरूको चाहिँ।
ओहो है, त्यस्तो फरक छ है दाजु।
हेत्तेरिका,
ल है ल,
धरानेहरू लजाउँदैन, धरानेहरू काम गर्नु लजाउँदैन।
अब
अरे यो ढुङ्गा बोक्नु के को लाज होइन, माटो छुनु के को लाज?
हो अह
अरे यो भनेको त एउटा देशको विकासको निम्ति हो, अनि आफूले खेतबारीमा काम गर्ने नै हो त, आफ्नो फसल रोप्नु फलाउनुको लागि लजाउने किन?
हो है
ए गर्नुपर्छ नि अब, यसरी त देश विकास हुन्छ त। यो लजाएको कारणले गर्दाखेरि चाहिँ देश विकास नभएको क्या हौ। आ भन्यो आ भन्यो हो, अनि काम गरेन, उता तरुनी देखेन मुसुक्कै हाँस्यो लुक्यो हो, तन्देरी देखेन तरुनी हाँस्यो। अब हो
है।
त्यसै कारणले गर्दाखेरि काम गर्नुपर्छ, श्रम गर्नुपर्छ। देशलाई प्रगतिशील, उन्नतशील, समृद्ध बनाउनको लागि चाहिँ श्रम नै हो सबभन्दा ठुलो।
ओहो पिबी दाई गएकै हो दोहोरीमा सेवारो दाजु।
सेवारो। हजुर हजुर
ल जाओस् त, जाओस् दाई, तपाईँबाट जाओस् त।
हजुर, सक्यो
सिर्केले अँध्यारो भयो अरे,
भन्नु न सिरसिर।
सक्यो,
सक्यो भाइ।
हार्नुभयो?
हारेको हो।
हजुर।
ओ my God,
सरलङ्गै यो केस यता हेर्नु नि हौ।
कहाँ तल मात्रै फर्केको तपाईँ यता पो हेर्नुपर्छ।
कहाँ तल फर्केको हौ दाजु?
मै लाउँछु माया मै कटाउँछु देश। जाने
सक्यो दाजु, हारियो।
हाते बाइचुरा देश काट्दा साथीले नगर्देऊ कुरा।
ल
भन्नेको मात्रै जाँदिनँ तर धन रोपी छारा भन्देको मात्र जाँदिन तर।
सँगै छ है, सँगै छ,
ऊ सोल्ठी त्यहाँ रिसाइसक्यो फेरि।
ए सोल्टी रिसाइसक्यो।
सँगै छ है, सँगै छ।
यो सोल्ठी अरे
यो तपाईँको सोल्टी? यो कसको पालो? तपाईँको सोल्टीको पालो आयो।
मलाई आउँदैन नि त।
लु खत्तम।
मलाई हातैमा सलाई गीत गाउनु जान्यौ न लाँदैनौ मलाई,
ल
लाँदैनौ मलाई गीत गाउनु जान्यौ न लाँदैनौ मलाई।
आज पिबी दाई किन यस्तो यस्तो ह्यान्डसम भएर आउनु भनेको त
हरियो हरले चौतारा ढाक्यो लहरे बरले,
है?
वर जस्तै जीवन बनाउन दाजु, गाईको नाम गाजु, वर जस्तै जीवन बनाउन दाजु।
सक्यो।
फेरि
गाई चरण गइगो टाढोको मायालाई छुट्याउने भइगो।
घाँस काट्नु सिम्रो टाढाको माया कोला तिम्रो।
अब अर्को गाउँछु है।
रातको मल छ।
चामल धुने चौलाने चौलाने लाने हो कि मन मात्रै कान्छो तौलाने रेशम, लाने हो कि मन मात्रै कान्छो तौलाने रेशम।
अर्को गीत आयो, अर्को लयमा।
यो लय आउँदैन मलाई त।
बर्को हाँगा पिपलले छुँदैन, भाउजू लानु देवरले कान्छो हुँदैन,
वर
भाउजू लानु देवरले कान्छो हुँदैन रेशम।
अब चाहिँ सोल्टीले अब चाहिँ सोल्टिनीलाई, सोल्टीले सोल्टिनीलाई अब भने चाहिँ खन्को लागै हो है।
रेशममा चाहिँ आउँदो रहेछ क्या। अनि होइन दाजु, ऊ सोल्टी त उताको त्यो कालो चस्मा लाउने।
दर्शक महानुभाव, यसरी मानवीय ट्रेल तयार भएको छ र यसरी चाहिँ हातेमालो गरेर तल पुछारबाट ढुङ्गा अहिले हेर्दै हुनुहुन्छ। यहाँ दोहोरी गाउँ यहाँ आइपुगेको छ र यहाँबाट कति ढुङ्गा आएछ म यहाँलाई देखाउनेछु। अब कसरी ढुङ्गा ओसारिन्छ।
दाजु नमस्कार।
35 35 35।
दाजु नमस्कार, गन्दै हुनुहुन्छ?
नमस्कार नमस्कार। 1835 भयो है।
1835वटा।
यसले 36 भयो।
ओहो, पुरै गन्दै हुनुहुन्छ है।
सुरुदेखि। यसले 38 भयो।
ल
1838।
दाजुसँग त अब यो पुरा गनेपछि यतिवटा आयो भने 1800 कति भयो?
39 39, यसले 40 भयो।
ओहो, 1840वटा।
1840।
यसरी चाहिँ ढुङ्गा
41, 42,
एकैछिनमा
43, 44, 45, 46,
यसरी उहाँहरूले अघिदेखि गन्दै हुनुहुन्थ्यो, के गन्दै हुनुहुन्छ भनेर उहाँहरूले यो ढुङ्गा गन्दै हुनुहुँदो रहेछ।
47, 47, 47, 48,
र यतातिर उहाँ
49।
म यहाँलाई फेरि जान्छु
मानसिक रोग मुक्त, मानसिक रोग छ भने मुक्त होइन।
है।
हामी चाहिँ दैनिक यहाँ रमाइलो हुन्छ नि त। अनि उता तल त गीत गाएको गाएकै झन्।
यहाँ यति आइसकेको छ ढुङ्गा दर्शक महानुभाव। अन्तिममा अब यहाँबाट अर्को लटमा यो जहाँ काम भइरहेको छ त्यहीँ पुग्ने देखिन्छ है। कहाँबाट आउनुभयो बाजे?
अब के म
हजुर,
देउरालीदेखि।
देउरालीबाट। ओहो, यहाँबाट बोक्दै पल्लोपट्टि पुऱ्याउँदै
अब के गर्नु, एउटा दुइटा बिहालो गर्नु पर्यो।
यसरी उहाँले बोकेर यतातिर लाँदै हुनुहुँदो रहेछ। म यहाँ माथि पदमार्ग बनिरहेको ठाउँतर्फ लिएर जान्छु। के रहेछ त्यहाँको अवस्था? श्रमदान गर्न आउनुभयो आज?
हजुर।
के नाम यहाँको?
जयप्रसाद लिम्बू।
के हो? जयप्रकाश प्रसाद लिम्बू। ओहो, ल हस्। हाम्रो बाजेले यसरी ढुङ्गा यहाँ सार्दै हुनुहुन्छ र वास्तवमा भन्नुपर्दा अहिले श्रमदानले धरान अगाडि बढिरहेको छ भनेर म सधैँ सधैँ भन्ने गर्छु र आज यो प्रमाणित पनि भयो, यहाँहरूले देख्नुभयो। निकै दिनपछिको यो निकै विशाल श्रमदान छ आज। बगरैभरि बगरैभरि श्रमदाताहरूको लस्कर छ, यहाँले देखिरहनु भएको छ। यसरी चाहिँ उहाँहरू करिब करिब यहाँबाट 150 मिटर तलबाट चाहिँ उहाँहरूले यो मान्छेको जुन लाइन लागेर हातेमालो हातमा पास गर्दै गर्दै ल्याइएको अवस्था ढुङ्गा र यहाँ थुप्रै छ। अब यहाँबाट त एउटा लाइन लागेर माथि पक्कै पुग्छ भन्ने मलाई लाग्छ। यहाँ कहाँनिर त्यो बन्दैछ पदमार्ग भन्ने कुराहरू म फेरि अर्को भिडियोमा देखाउँछु दर्शक महानुभाव। र हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। आजको श्रमदान कस्तो लाग्यो यसबारेमा आफ्नो अमूल्य सुझावहरू उल्लेख गर्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस्। बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।